आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 16 अध्यायबाट नै चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 16:28 पद, जहाँ यसरी लेखिएको छ, कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, हितोपदेशले हामीलाई एउटा नैतिकताको शिक्षा दिन्छ भन्ने कुराहरू। अनि अहिले हामीले पढेको पाठले पनि हामीलाई यस्तो कुरा सिकाउँछ कि हामी चाहिँ एउटा कस्तो जीवन जिउनु पर्ने समाजमा, मानिसहरूको बिचमा, हामी हाम्रो मण्डलीभित्र भन्ने कुरा। यहाँ भन्छ कुटिल मतीको भनेको चाहिँ एकदमै टेढो मान्छे, जहिले तहिले बाङ्गो सोच्ने मान्छे, जाल झेल गर्ने मान्छे, कसरी अर्कालाई फसाउँ, कसरी बिगारौँ, कसरी चाहिँ दोस्याउँ भनेर जाल झेल रच्ने मान्छे। अनि यस्तो विचारले चाहिँ, यस्तो मतीले चाहिँ जहिले पनि मानिसले के गर्छ भने चाहिँ त्यसले चाहिँ विवाद उत्पन्न गराउँछ। राम्रो कुरालाई पनि उसले त्यसलाई षड्यन्त्र रूपले, षड्यन्त्र प्रकारले मानिसहरूको अगाडि प्रस्तुत गरिदिन्छ। अनि त्यही कुरालाई फेरि अर्कोपट्टि उसले राम्रो भन्दै गरेको हुन्छ, अनि त्यही कुरालाई अर्कोपट्टि उसले एकदमै षड्यन्त्रपूर्वक अर्को कुरा गरिराखेको हुन्छ, जसलाई चाहिँ कुटिल मतीको मान्छे। अनि यस्तो मान्छेले गर्दाखेरि चाहिँ समाजमा, छिमेकीमा के गर्छ भने विवाद जहिले पनि उत्पन्न गराउँछ। अनि दोस्रो कुरो चाहिँ यही खण्डले के भन्छ भने, र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। यो कुरौटे भन्ने कुरा त हामीलाई याद छ, एउटाको कुरा यता, यताको कुरा उता, अनि त्यही कुरालाई कुरौटेले जहिले पनि के गर्छ भने कुरा चाहिँ बढाएर अनि जति सुनेको छ त्योभन्दा बढी कुरा गरेर अनि त्यहाँनिर चाहिँ उसले फाटो ल्याउने, घनिष्ठ मित्रहरूमा पनि उसले के ल्याउँछ, एउटा फाटो ल्याउने काम गर्छ। त्यसले गर्दाखेरि हामी एउटा प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू, हामीलाई प्रभुको वचनले सिकाएको मान्छेहरू, र हामी यद्यपि चर्च जान्छौँ, हामी सङ्गति गर्छौँ, तर पनि हामीसँग चाहिँ कहिलेकाहीँ चाहिँ यो कुटिल मती र कुरौटे बानी चाहिँ छुटेको हुँदैन। अनि परमेश्वरको वचनबाट आज यो सल्लाह छ कि हामी चाहिँ त्यो कुटिल मतीको हुनु हुँदैन र कुरौटे हुनु हुँदैन। हामी कुरौटे भयो भने घनिष्ठ मित्रहरूमा चाहिँ फाटो ल्याउने काम गरिदिन्छ। अनि तर बाइबलले चाहिँ हामीलाई के भनेको छ, धन्य त्यो मान्छे जसले मेल मिलाप गराउँछ। हामी चाहिँ मेल मिलाप गराउने मान्छे हुनु पर्यो। हामी चाहिँ त्यो धन्य कहलाइनको लागि। अनि यस कारणले गर्दाखेरि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने, मैले कुटिल मतीको काम गर्दैछु, यो कुरौटे काम गर्दैछु, यदि त्यस्तो छु भने परमेश्वरको वचनको सल्लाह छ, हामी त्यहाँबाट निस्कनुपर्छ। प्रभुले हामीलाई अनुग्रह गरून्। जीवित परमेश्वर, तपाईँको चरणमा हामी आउँछौँ। हामीसँग भएको यो आदतहरूबाट छुटकारा दिनुहोस्, यीशु प्रभुको नाउँमा।